नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2080 साल फागुन 16 गते बुधबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरुको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना व्यक्त गर्न चाहे। त आज हामी धर्मदेशनाको क्रमलाई अगाडि बढाउँ। विशेषतः हामीले पृथकजन र आर्यजन जुन भूमि या जुन गति जुन फल हामी प्राप्त गर्दछौँ त्यस अनुसारको हामीले सुख र शान्ति, दुःख र अशान्ति प्राप्त भइन्छ भन्ने जस्ता कुराहरूलाई व्याख्या गर्दै हामीले देशना गर्दै आयौँ। त सबभन्दा पहिला हामीले जान्नुपर्ने बुझ्नुपर्ने भनेको वास्तवमा हाम्रो जीवनको आधार चाहिँ के हो, भरोसा चाहिँ के हो भन्ने कुरालाई हामीले बुझ्नु आवश्यक छ, हैन? त हामीले जीवनमा चाहेको चाहिँ के हो, यो जीवनलाई सार बनाउनको लागि हामीले सम्पादन गर्नुपर्ने कर्म र धर्म चाहिँ के हो, यतापट्टि हामीले अलिकति ध्यान दिनु आवश्यक छ उपासक उपासिकाहरू। जस्तै यो संसारमा दुःख चाहने को होला? कोही पनि छैन। सबैलाई सुख चाहिन्छ, सुख नचाहने को होला, हैन? तर म दुःख चाहँदैन, मलाई सुख चाहिन्छ भन्दै गर्दाखेरि दुःख भनेको पनि त्यतिकै हटिँदैन र सुख भनेको पनि त्यतिकै प्राप्त हुँदैन, हैन? अन्धकार भनेको कसलाई मन पर्ला, उज्यालो भनेको कसलाई मन नपर्ला? त त्यसो भन्दै गर्दाखेरि अन्धकार त्यत्तिकै हट्दैन र उज्यालो पनि त्यत्तिकै प्राप्त हुँदैन। त्यसको लागि त केही न केही कर्म र धर्म त गर्नुपर्छ, केही न केही कर्म र धर्म गर्नु जरुरी छ। त्यसैले अन्धकारलाई हटाउनको निमित्त दियो बालिदिनुपर्छ र त्यो दियो बाल्नको निमित्त आवश्यक चिजवस्तुहरू हामीले जोगो चाहिँ गर्नुपर्छ। त्यो ज्योति बाल्नको निमित्त जति पनि आवश्यक चिजहरू आवश्यकता पर्दछ त्यसलाई त जोगो त गर्नु पर्यो, नत्र भने त दियो त बल्दैन।
जस्तै तपाईले बत्ती बल्नको निमित्त, दियो बाल्नको निमित्त तेल चाहिएला, टुकी चाहिएला, त्यस्तै गरी तपाईलाई सलाई चाहिएला, हैन? अनि मात्र दियो बल्छ र त्यो दियो बलेपछि अन्धकार हट्छ। त्यो अन्धकारले गर्दाखेरि यसो भयो, त्यो अन्धकारले गर्दाखेरि उसो भयो भनेर अन्धकारलाई सराप्नु पनि परेन। अन्धकारलाई सरापेर भाग्दा पनि भाग्दैन, हट्दा पनि हट्दैन। त्यसको लागि त दियो बालिदिनुपर्छ। त जब तपाईले दियो बाल्नुहुन्छ तब अन्धकार त रहिरहन सक्दैन। जति ठुलो दियो तपाईँ बाल्नुहुन्छ त्यति हिसाबले त्यो अन्धकार पनि हट्छ, हैन? तर दियो बालिसकेपछि अन्धकार भनेको रहिरहन सक्दैन। त्यसैले उपासक उपासिकाहरू, जब अन्धकार हट्छ त्यहाँ सबै कुराहरू छर्लङ्ग हुन्छ, सबै कुराहरू छर्लङ्ग हुन्छ, हैन? त्यसरी नै त हाम्रो जीवनमा पनि हामीलाई दुःख भनेको मनै पर्दैन, त्यो अन्धकार जस्तै हो। र हामीलाई सुख नै मनपर्छ, सुख नै चाहिन्छ, त्यो चाहिँ प्रकाश जस्तै हो, हैन? त तपाईले दुःख मन पर्दैन भन्दै गर्दाखेरि दुःख पनि त्यत्तिकै हट्दैन, सुख मनपर्छ भन्दै गर्दाखेरि सुख पनि त्यत्तिकै प्राप्त हुँदैन। त्यसको लागि त कर्म र धर्म गरिदिनुपर्छ। त दुःख निवारण गर्नको निमित्त पनि दुःखको कारणलाई बुझ्नुपर्छ, सुख प्राप्त गर्नको निमित्त पनि सुखको कारणलाई जान्नुपर्छ। ल हेर्नुस् है, मन पर्दैन मनपर्छ भन्दै भन्दै मात्रै पनि पुगेन, त्यो अनुसारको कर्म र धर्म पनि गरिदिनुपर्छ हामीले, अनि मात्रै फलिफाप हुन्छ। मलाई सुख चाहियो भनेर आकाशबाट वर्षा भए जस्तो सुख वर्षा त हुँदैन, हैन र? त दुःख मन पर्दैन, दुःखलाई निवारण गर्नु पर्यो। त्यो निवारण गर्नको निमित्त त्यो दुःखको कारणलाई बुझ्नु पर्यो। त दुःखको कारण भन्ने चिज के हो त भन्दाखेरि तृष्णा हो। फेरि तपाईको जीवनमा तपाई कुनै पनि विषयमा आसक्त हुनुभयो भने त्यही आसक्ति, त्यही तृष्णा तपाईको दुःखको कारण हो, दुःखको कारण हो। अब तपाईलाई दुःख मन पर्दैन भने दुःखको मुहान त्यो तृष्णालाई पहिला तपाईले के गर्नु पर्यो? निवारण गर्नु पर्यो। मुहानै नभइसकेपछि त पानी नआए जस्तो दुःखको मुहानै तपाईले चाहिँ बन्द गरिदिनु भयो भने त्यो दुःख त आउँदै आउँदैन, दुःख त उत्पन्न हुँदै हुँदैन। त्यसैले दुःखको कारण यो भनेको चिज चाहिँ तपाईको तृष्णा हो। काम तृष्णा, भव तृष्णा, विभव तृष्णा हो। त्यही तृष्णालाई जानेर त्यो तृष्णालाई निवारण गरिदिनु भयो भने तपाईको दुःखबाट मुक्त भइन्छ। त्यो दुःखबाट मुक्त हुनको निमित्त तृष्णा निवारण गर्नुपर्छ भने त्यो तृष्णा उत्पन्न हुने विषयवस्तुलाई निवारण गर्नु पर्यो। फेरि कहाँबाट उत्पन्न हुन्छ त तृष्णा भन्ने चिज? दुःखको कारण त तृष्णा हो, तर तृष्णालाई फेरि उत्पन्न गर्ने विषयवस्तु स्रोत कहाँ हो त? त्यो भनेको चाहिँ तपाईँको लोभ, द्वेष, मोह रूपी क्लेशबाट, क्लेशको कारणले गर्दाखेरि त्यो तृष्णाहरू उत्पन्न हुन्छ, हैन? अब त्यो तृष्णा उत्पन्न हुने जुन लोभ, द्वेष, मोह रूपी क्लेश के को कारणले उत्पन्न हुन्छ त फेरि त भन्दाखेरि अविद्याको कारणले गर्दाखेरि, अज्ञानताको कारणले गर्दाखेरि उत्पन्न हुँदो रहेछ, हैन? अब अज्ञानता चाहिँ को उत्पत्ति किन हुन्छ त फेरि भन्दाखेरि प्रज्ञाको कमीको कारणले गर्दाखेरि, प्रज्ञाको कमीको कारणले गर्दाखेरि। भनेपछि प्रज्ञा बिना अविद्या उत्पन्न भएको हो नि त। प्रज्ञाको अभावको कारणले अविद्या उत्पन्न भएको हो नि त। त अविद्याको कारणले गर्दाखेरि क्लेश उत्पन्न भएको हो नि त, लोभ द्वेष मोह रूपी क्लेश। त्यही क्लेशको कारणले गर्दाखेरि तृष्णा उत्पन्न भएको हो नि त। त्यही तृष्णाको कारणले गर्दाखेरि दुःख उत्पन्न भएको, दुःख उत्पन्न भएको। जुन चिज हामीलाई मन पर्दैन, जुन चिज हामीलाई मिठो लाग्दैन, त्यही चिज हाम्रो जीवनमा उत्पन्न भएको छ भने त्यो अज्ञानताको कारणले। त्यसैले अज्ञानतालाई हटाउनुपर्छ। अज्ञानतालाई हटाउनुको निमित्त ज्ञान वृद्धि गर्नुपर्छ। ज्ञान वृद्धि भयो भने त तपाईँको ज्योति बालेपछि अन्धकार हटे जस्तो ज्ञानको ज्योति बालेपछि अज्ञानताको अन्धकार त हट्ने नै भयो। तपाईँको हट्ने भएको भएन, हट्ने त भयो। अब त्यो ज्ञान कसरी चाहिँ प्राप्त गर्ने फेरि? यहाँ यस्तो पो छ त यहाँ, हैन? ज्ञान चाहिँ कसरी प्राप्त गर्ने फेरि? त्यो ज्ञानको स्रोत कहाँ हो? ज्ञानको स्रोत कहाँ हो? मुहान चाहिँ कहाँ हो, हैन? तपाईँको त्यो दुःखको कारणलाई बुझे जस्तो अब ज्ञानको कारणलाई पनि बुझ्नु पर्यो क्या, हैन? अब त्यो ज्ञान प्राप्त गर्ने थलो, ज्ञान कहाँबाट प्राप्त भइन्छ त भन्दाखेरि तपाईँले ज्ञान प्राप्त गर्ने हो भने सबभन्दा पहिला त तपाईँले सत्सङ्गत गर्नुपर्छ, सत्सङ्गत गर्नुपर्छ। त्यसपछि तपाईँले सद्धर्मको श्रवण गर्नुपर्छ। है, यहाँ आयो है फेरि तपाईँले राम्रोसँग तपाईँलाई सूत्र दिइरहेको छु। ज्ञान वृद्धि गर्नको निमित्त तपाईँले सत्सङ्गत गर्नु पर्यो, सत्पुरुषहरूको सङ्गत गर्नु पर्यो र ती सत्पुरुषहरूबाट चाहिँ सद्धर्म श्रवण गर्नु पर्यो, सद्धर्म श्रवण गर्नु पर्यो, उपदेशहरू सुन्नु पर्यो। अब तपाईँले भन्नुहोला यो सत्पुरुष भने चाहिँ कहाँ पाइन्छ, कुन चाहिँलाई सत्पुरुष भन्ने त? अब यहाँ कसको सङ्गत गर्ने मैले, कसको सद्धर्म श्रवण गर्ने मैले भन्दाखेरि सत्पुरुषहरू भने कस्तो हुन्छ त भन्दाखेरि जुन व्यक्तिमा मैत्री हुन्छ, करुणा हुन्छ, धर्म हुन्छ, कर्म हुन्छ, जसमा त्याग हुन्छ, परोपकारको भाव हुन्छ, हैन, जसले अरूको लागि उपकार गर्छ, कल्याण गर्छ, मङ्गल गर्छ, अरूको हित सुखको लागि कर्म गर्छ, धर्म गर्छ, हैन, जसले अरूको लागि जिरहेको हुन्छ, अरूको मङ्गल गरिरहेको हुन्छ, अरूको कल्याण गरिरहेको हुन्छ, जसले अरूको लागि मार्ग प्रशस्त गरिरहेको हुन्छ, अरूको दुःखमा मलम लगाएको हुन्छ, हैन, त्यस्ता व्यक्तिहरू जसले परोपकार परहित कार्यमा आफ्नो जीवन समर्पण गरिरहेको हुन्छ, त्याग चेतनाले ओतप्रोत भएर संसारको लागि सुख शान्ति प्रदान गर्ने उद्देश्यले निष्ठावान हुँदै आफ्नो कर्म र धर्मको क्षेत्रमा लागिरहेको हुन्छ। त्यस्ता व्यक्तिहरू तपाईँको सत्पुरुषहरू। सत्सङ्गत गर्नुपर्छ, त्यस्ता सत्पुरुषहरूको सत्सङ्गत गर्नुपर्छ, हैन? त विशेषतः सत्पुरुषहरू सत्सङ्गत गर्ने भनेको चाहिँ भगवान बुद्धका शिष्यहरू, जसले भगवान बुद्धको सद्धर्म, जुन धर्मले संसारको हित गर्छ, मङ्गल गर्छ, कल्याण गर्छ, मनुष्य र देवताहरूको उपकारको लागि जुन भगवान बुद्ध देशना गर्नुभएको उपदेश, शिक्षा, ज्ञानलाई आफ्नो जीवनमा धारण गर्दै, पालना गर्दै परहित उपकारको लागि, बहुजन हित बहुजन सुखको लागि आफ्नो जीवनै परित्याग गरेर प्रवजित भएर भगवान बुद्धको शिक्षालाई जीवन्त राख्दै संसारलाई सुख र शान्तिको बिउ छर्दै हिँड्नुहुने सङ्घहरूसँग हामीले के गर्नुपर्छ? सत्सङ्गत गर्नुपर्छ। त जसले सङ्घ सत्सङ्गत गर्छ, त्यो सङ्घले भनेको तपाईँलाई जे कुरा सिकाउँछ, जे कुरा तपाईँलाई प्रदान गर्छ, त्यो भनेको भगवान बुद्धकै शिक्षा दिन्छ, भगवान बुद्धकै मार्ग प्रशस्त गर्छ, भगवान बुद्धकै ज्ञान दिन्छ, भगवान बुद्धकै ध्यान दिन्छ। तपाईँ भिक्षुहरूले अन्य कुरा तपाईँले दिँदैन। त्यसैले त्यो ज्ञान, त्यो ध्यान, त्यो शिक्षा, त्यो अनुशासनले भगवान बुद्धले पनि आफ्नो जीवनलाई त्यही ध्यान, ज्ञान, त्यही मार्गले आफ्नो जीवनलाई धन्य पारेर गए। भगवान बुद्धका श्रावक सङ्घहरूले पनि त्यही शिक्षालाई आफ्नो जीवनमा धारण गरेर, पालन गरेर आफ्नो जीवनलाई धन्य गरेर गए। भगवान बुद्धकै त्यो शिक्षालाई धारण गरेर, पालन गरेर भगवान बुद्धको शासनकालमा उपासक उपासिकाहरूले पनि आफ्नो जीवनलाई धन्य गरेर गए। यो त प्रमाणित भएर गइसकेको विषय, प्रमाणित भएर गइसकेको धर्म कर्म हो नि त। कति मान्छेहरू देशना मात्रै सुनेर पनि पुण्य संस्कार भएकाहरू मार्गफलमा प्रतिष्ठित भएर गए यही धर्मको कारणले गर्दाखेरि। हो, त्यस्तो धर्म जुन धर्मले देवताहरूको पनि उपकार गरे, देवताहरूले पनि त्यो धर्मलाई अनुसरण गरेर उनीहरूले पनि आफ्नो देवकायलाई सार बनाए, सार्थक बनाए। त्यस्तो शिक्षा, त्यस्तो अनुशासन भएको भगवान बुद्धको धर्म, जसलाई सधर्म भनेर भनिन्छ, हो त्यही धर्म सङ्घद्वारा त्यही धर्म मात्रै देशना हुन्छ। त्यही धर्मलाई संसार उद्धारको लागि पस्किदिन्छ। सङ्घहरूले भनेको अन्यत्र धर्म तपाईँलाई पस्किँदैन। भगवान बुद्धकै सधर्मलाई तपाईँलाई सङ्घहरूले पस्किदिन्छ। त जसले भगवान बुद्धलाई सङ्घलाई भेट्दछ नि, सत्सङ्गत गर्दछ नि, उसले अब भगवान बुद्धको धर्मलाई पनि भेट्ने भयो। भेट्ने भएको भएन। जुन धर्ममा दुःख सत्य, दुःख समुदय सत्य, दुःख निरोध सत्य, दुःख निरोधगामिनी प्रतिपदा सत्य, आर्य अष्टाङ्गिक मार्ग समावेश भएको चतुर आर्य सत्य प्रकाश पार्दछ। जुन सत्य चतुर आर्य सत्य, सत्य तथ्य यथार्थ र परमार्थ छ, हैन? त सङ्घहरूसँग भेट्नुभयो, सत्सङ्गत गर्नुभयो भने तपाईलाई मनुष्य देवताहरूको कल्याण गर्ने सधर्मसँग भेट्न पाउने भयो नि त अब, हैन? सधर्मसँग भेट्न पाउने भयो। सङ्घलाई भेटेपछि धर्मलाई भेटिने भयो। अब धर्मलाई भेटेपछि बुद्धलाई भेटिने भयो। अब जुन धर्म तपाईले राम्रोसँग जान्नुभयो भने उहाँ भगवान बुद्धलाई तपाईले साक्षात देख्नुहुन्छ, भेट्नुहुन्छ, जान्नुहुन्छ। जसले धर्मलाई देख्दछ उसले मलाई देख्दछ, जसले धर्मलाई भेट्दछ उसले मलाई भेट्दछ भन्ने अर्थ पनि लाग्छ। त्यसैले सँगसँग सत्सङ्गत गरेर धर्मलाई भेट्ने, धर्मलाई भेटेपछि तपाईँले बुद्धलाई भेटिन्छ। धर्मलाई चिन्ने, धर्मलाई चिनेपछि बुद्धलाई पनि चिनिन्छ। साक्षात् तपाईँको भौतिक रूपमा नभेटे पनि धर्मलाई भेट्ने, धर्मलाई जान्ने, धर्मलाई चिन्नेहरूले भगवान बुद्धलाई नै भेट्नुहुन्छ, भगवान बुद्धलाई चिन्नुहुन्छ, भगवान बुद्धलाई जान्नुहुन्छ। यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ उपासक उपासिका। अब हेर्नुहोस् है, सङ्ग सत्सङ्गत भनेको तपाईँको सत्पुरुषहरूको सङ्गत भन्ने बित्तिकै यहाँ श्रमणहरूको सङ्गतलाई बढी महत्त्व दिनुपर्छ। किन त भन्दाखेरि सङ्घहरूको सङ्गतको कारणले, श्रमणहरूको सङ्गतको कारणले गर्दाखेरि संसारका जति पनि दुःखहरू छन् ती दुःखबाट पनि मुक्त गरिदिने ज्ञान ध्यान पाउँदछ, प्राप्त गर्न सकिन्छ। त्यो जस्तो सत्पुरुष सत्सङ्गत अर्को के हुन सक्छ? चेक लगाएर जुन सङ्गतले तपाईँको जीवनका सारा दुःखहरू निवारण गरेर परम सुख शान्त प्राप्त गरिदिन्छ भने त्यस्तो सङ्गत जस्तो अर्को सङ्गत यो संसारमा कुन चाहिँ कुशल सङ्गत होला त? होइन र उपासक उपासिकाहरू, यसो याद गर्नुहोस् त, यसो याद गर्नुहोस्। आजसम्म 2500 2600 वर्षसम्म भगवान बुद्धको यो धर्म, यो सधर्मलाई जीवितमान राखिरहने जुन महत्त्वपूर्ण कार्य गरिरहेको छ यो सङ्घद्वारा गरिएको छ। तपाईँको सुरुको भगवान बुद्ध महापरिनिर्वाण भइसकेपछि त्यो धर्मलाई जीवन्त राख्नुपर्छ, त्यो धर्मलाई सुरक्षा गर्नुपर्छ, त्यो धर्मलाई चिरस्थायी गर्नुपर्छ भनेर महाकाश्यप भन्तेले 3 महिनापछि सङ्गायन गर्नुभएको। सुरुमा त यो कसरी यो धर्म रहिरह्यो त भन्दाखेरि गुरु र चेलाको परम्परामा कण्ठस्थ पार्ने, सुन्ने र सुनाउने जुन कुशल कर्महरू छन् त्योबाट यो धर्म सुरुमा जीवन्त राखिरहेको हो। तपाईँको पहिलो सङ्गायनमै कसरी यो धर्मलाई अब जीवित राखिरह्यो त भन्दाखेरि तपाईँको सङ्गायन गरेर प्रश्न सोध्ने, उत्तर दिने गरेर दोस्रो तेस्रोसम्म पनि यो धर्मलाई कण्ठस्थ पारेर गुरु चेला परम्पराले कण्ठस्थ पारेर यो धर्मलाई चाहिँ अगाडि बढाएको हो नि त। भगवान बुद्धको त्यो शिक्षालाई अगाडि बढाएको हो नि त। हेर्नुहोस् त, त कसले गरे त भन्दाखेरि श्रमणहरूले आफ्नो मन मस्तिष्कमा चाहिँ भगवान बुद्धका ती 84,000 धर्मस्कन्धलाई राखेर हैन यसलाई जीवन्त राख्दै ल्यायो। पुस्ता पुस्ता गुरु चेला गुरु चेलाको पुस्ता अनुसार चाहिँ यसलाई जीवन्त राखिरहेको। नत्र भने त कहिले हो यो त बितिसकेको। त्यसैले भगवान बुद्धका सधर्महरूलाई श्रवण गर्ने, सुनाउने, सुन्ने, वाचन गर्ने, वाचन सुन्ने कार्यहरू त निरन्तर हुनुपर्छ। त्यसैले पनि लुम्बिनीमा अहिले अखिल नेपाल भिक्षु महासङ्घको आयोजनामा तेस्रो लुम्बिनी अन्तर्राष्ट्रिय त्रिपिटक च्यान्टिङ 2080 हुन गइरहेको छ नि त। यो पनि एउटा सुनाउने, सुन्ने, सुनाउने जुन परम्परा छ यसबाट पनि बुद्ध शासन चिरस्थायी भइरहन्छ त भयो अहिलेसम्म हैन। अहिले हाल पनि तपाईको भगवान बुद्धका 84,000 धर्मस्कन्धहरू त्रिपिटक कण्ठस्थ पार्ने, त्रिपिटक ढर भन्छ त्यसलाई, त्रिपिटक ढर अहिले पनि बर्मामा छन्, अहिले पनि बर्मामा छन् तपाईको त्रिपिटक धर भनेर। तपाईले याङ्गोमा गयो भने यो स्याडो भन्छ क्या, यो स्याडो, यो स्याडो पनि त्रिपिटक धर हो। तपाईले चाहिन्छ भने त्रिपिटक धरको म तपाईले फोटो पनि पठाइदिउँ होला, यो हो त्रिपिटक धर भनेर। सारा त्रिपिटक धरहरू कण्ठस्थ पारेको। अनि हामीलाई त एउटा यो सानो एउटा किताब एउटा चाहिँ जान्नको निमित्त बुझ्नको निमित्त कति समय लाग्ला। सारा 84,000 धर्मस्कन्धलाई कण्ठस्थ पारेर तपाईँको चाहिँ बस्यो भनेको सानोतिनो कुरा होइन नि।
तपाईँलाई कतिलाई त पत्यार पनि नलाग्ला। अब मैले के गर्ने, नलागे टिकट सिकट काटेर म्यानमारमा लगेर त्यो भन्तेलाई भेटाइदिनुपर्छ, अनि थाहा हुन्छ तपाईँलाई, नत्र त पत्याउँदैन मान्छेहरूले, होइन? त यसरी सङ्घ श्रमणहरूबाट धर्मको रक्षा कण्ठस्थ आफ्नो मन मस्तिष्कमा राखेर अहिले पो हामीले चाहिँ पुस्तकमा प्रकाशन गरेर तपाईँको चौथौँ सङ्घायनपछि श्रीलङ्कामा त्यो चाहिँ ताम्रपत्रमा कुरिएको त हो नि, होइन? पाँचौँ सङ्घायनमा त तपाईँको चाहिँ मन्दलेमा तपाईँको सममरमर मार्बरमा तपाईँको चाहिँ म्यानमारमा पनि कुदिएको त्यस्ता सब त्रिपिटकहरू त्यहाँ चाहिँ चैत्य बनाएर राखिरहेको छ त्यहाँ। तपाईँ मन्दले म्यानमार कहिले जानुभयो भने त्यो अवश्य पनि हेर्नुहोला। त्यो अमूल्य निधि हो, संसारको लागि अमूल्य निधि हो, त्रिलोकको लागि नै अमूल्य निधि हो त्यो त्रिपिटक भनेको। संसारको सबभन्दा लार्जेस्ट, सबभन्दा बिगेस्ट लिटरेचर, साहित्य, होइन, तपाईँको चाहिँ केही छ यो संसारमा भने त्यो त्रिपिटक हो, त्रिपिटक हो तपाईँले, त्यसमा दुई मती छैन। त्यत्रो धर्मस्कन्धहरू कुन ग्रन्थमा छ? कुनै हुँदैन त्यस्तो, होइन? त्यसैले उहाँहरूले, श्रमणहरूले त्यसले धर्मको रक्षा गर्दै बहुजन हित बहुजन सुखको लागि धर्मको बिउ छर्दै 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 यो संसारिक दुःखबाट मुक्त भएर परम सुख शान्ति प्राप्त हुने मार्ग प्रशस्त गर्दै आएका ती सङ्घहरू, श्रमणहरूसँग हामीले चाहिँ सत्सङ्गत गर्नुपर्छ। अनि मात्रै सही मानेमा दुःखबाट मुक्त भएर परम सुख शान्त प्राप्त हुने त्यस्तो ज्ञान आर्जित गर्न सकिन्छ। ज्ञानको क्षेत्रमा विभिन्न ज्ञानहरू छन्। यो लौकिक ज्ञानहरू त छ्यास छ्यास्ती पाइन्छ यो संसार, तर हामीलाई लौकिक ज्ञानले त सही मानेमा सुख दिनै सक्दैन, आवश्यकता मात्रै पुरा गरिदिन्छ उसले लौकिक ज्ञानले। लोकोत्तर ज्ञानले भनेको चिज तपाईँलाई के गरिदिन्छ? जीवनलाई नै सार बनाइदिन्छ कि, होइन? जीवनको नै अर्थ बदलिदिन्छ क्या त्यो चाहिँ, त्यो शिक्षाले चाहिँ। त्यसलाई लोकोत्तर शिक्षा भनेर भनिन्छ, होइन? त्यसैले हामीले सत्सङ्गत गर्नुपर्छ। ज्ञान वृद्धि गर्नुको निमित्त हामीले के गर्नु पर्यो? सत्सङ्गत गर्नु पर्यो। र सत्सङ्गत गरेर तपाईँले सद्धर्म श्रवण गर्नु पर्यो। फेरि हेर्नुहोस् है, सद्धर्म श्रवण भनेको चाहिँ सत्पुरुषहरूले देशना गर्ने उपदेशहरूलाई श्रद्धा आस्था गौरव राखेर सुन्नुपर्छ, सुन्नुपर्छ। त्यसलाई श्रवण भनेर भनिन्छ। त्यो श्रवण गरिसकेपछि त्यसलाई मनमा धारण गर्नुपर्छ, त्यसलाई सुरक्षा दिनुपर्छ, सुरक्षित गर्नुपर्छ त्यसलाई। त्यो सद्धर्मलाई तपाईँले आफ्नो हृदयमा सुरक्षित पारेर राख्नुपर्छ। त सुरक्षित पारेर राखेको त्यो सद्धर्मलाई तपाईँले के गर्नुपर्छ? पालना गर्नुपर्छ, अभ्यास गर्नुपर्छ, आचरण गर्नुपर्छ। हो, त्यसरी भयो भने तपाईँको जीवनमा के हुन्छ? ज्ञान वृद्धि हुन्छ। ल हेर्नुहोस्, कसरी चाहिँ ज्ञान प्राप्त गर्ने भन्ने सन्दर्भमा तपाईँले त्यसलाई अभ्यास गर्ने बित्तिकै, त्यसलाई धारण पालन गर्ने बित्तिकै अनुभव, कसरी ज्ञान प्राप्त हुन्छ त? अनुभवै हुन्छ तपाईँलाई। अनुभूति, अनुभव जस्ता कुराले ज्ञान प्राप्त हुन्छ। कस्तो ज्ञान प्राप्त हुन्छ त भन्दाखेरि जीवन र जगतको सत्य तथ्य यथार्थ र परमार्थ चिज तपाईँले फेला पार्नुहुन्छ। अब ए यस्तो रहेछ त जीवन भनेको, ए यस्तो रहेछ जगत भनेको। जीवन र जगतका कुराहरू छर्लङ्ग हुनु नै तपाईँको ज्ञान प्राप्त हुनु हो नि त। के कारणले गर्दाखेरि दुःखमा पर्यो, के कारण हामीलाई वृद्धि गर्न सक्यो भने सुखमा परिन्छ भन्ने कुरा तपाईँले हैन ज्ञान वृद्धि भयो भने त्यो कुरा तपाईँलाई ठ्याक्कै थाहा हुन्छ। ए यो कारणले गर्दाखेरि दुःख भएको रहेछ, यो दुःखको कारणलाई मैले हटायो भने त दुःखै छैन। ए यो कारणले गर्दाखेरि सुख प्राप्त हुने रहेछ, सुखको कारण यो हो भनेर सुखको कारणलाई अभ्यास गर्ने बित्तिकै त सुख त पाइहाल्यो, सुख त पाइहाल्यो नि त।
हो, त्यसरी चाहिँ तपाईले ज्ञान वृद्धि गर्ने। ज्ञान वृद्धि भयो भने अविद्या हटेर जान्छ। अविद्या भनेको मूल कारण हैन, त्यो अविद्या हटेपछि त अविद्या बढ्यो भने लोभ द्वेष मोह रूपी क्लेश वृद्धि हुने हो। अब अविद्यै छैन भने लोभ कहाँबाट आउँछ? ज्ञानै ज्ञान भइसक्यो। अब ज्ञान भनेको चाहिँ कसरी आउँछ त भन्दाखेरि जीवन र जगतको सही मानेमा ज्ञान प्राप्त हुन्छ भनेको चाहिँ ए यो संसार भनेको अनित्य हो, यो संसार भनेको दुःख हो, यो संसार भनेको अनात्मा हो। के छ र नित्य शाश्वत र स्थिर छैन। के छ र यो संसारमा सुख भन्ने? यो त क्षणिक सुखहरू मात्रै हुन्। सही सुख त निर्वाण मात्रै हो। यो त सारा चिजहरू सुख भन्नु मात्रै हो, सबै चिज दुःखै हो। त्यसैले संसारमा यो दुःखको खानीमा आएर मैले सुख कसरी पाउन सक्छु? मलाई सुख चाहिन्छ भने सुखको खानी निर्वाण पो पुग्नु पर्यो त। अनि सुख सुख भन्दै यो दुःखको खानी यो संसारमा किन घुमिरहनु परेको त, हैन? त्यसैले यो सबै कुराहरू चाहिँ ज्ञान प्राप्त हुन्छ भनेकै तपाईको अनित्य दुःख अनात्मा, म मेरो भन्ने छैन। आत्मा जीवात्मा परमात्मा यस्ता कुराहरूमा अल्झेर बस्नु हुँदैन, हैन? सबै अनित्य दुःख अनात्मा, म मेरो भन्ने के पनि छैन। केही चिजलाई आफ्नो नमान्दा हुन्छ, किनभने आफ्नो शरीर त आफ्नो छैन, आफूले धारण गरेको पालन गरेको यो आफ्नो मन त आफूले भने जस्तो हुँदैन तपाईँको। अब के अर्काको मन आफूले भने जस्तो होस्, अर्काको शरीर आफूले भने जस्तो होस्, अर्काको श्री सम्पत्ति आफूले भने जस्तो, कहाँबाट त्यो पाइन्छ? पाइँदै पाइँदैन। त्यसैले अनात्मा हो भनेर अनित्य दुःख अनात्मालाई जान्नेलाई चाहिँ ज्ञान भनेर भनिन्छ उपासक उपासिका। त्यो ज्ञान प्राप्त भयो भने, त्यो विद्या भयो भने अविद्या हट्छ। अविद्या हटेपछि अब के को लोभ, के को द्वेष, के को मोह, लोभमा परेर के गर्नु छ र जिन्दगीमा? सब अनित्य दुःख अनात्मा हुन्। द्वेषमा परेर के गर्नु छ र? सबै अनित्य दुःख अनात्मा हुन्। मोहमा के पर्नु? सबै अनित्य दुःख अनात्मा हुन् भन्ने बित्तिकै लोभ द्वेष मोह रूपी क्लेश पनि निर्मूल भएर जान्छ। अब लोभबाट लोभिने, द्वेषबाट दूषित हुने, मोहबाट मोहित हुने यस्ता अकुशल कर्महरू हाम्रो शरीर वचन मनबाट हुन छोड्छ। त्यो हुने बित्तिकै तपाईँको क्लेश हट्छ। त क्लेशको कारणले गर्दाखेरि हाम्रो जीवनमा तृष्णा उत्पन्न हुने हो भने त्यो तृष्णा भनेकै दुःखको कारण बिउ हो भने बित्तिकै त्यो क्लेश निवारण गरेर गयो भने तृष्णा पनि निर्मूल भएर जान्छ। त जुन कुराले तपाईलाई दुःख दिइरहेको छ त्यही निर्मूल भइसकेपछि, तृष्णा नै क्षय भइसकेपछि अब दुःख उत्पन्न हुने त सवालै भएन, बिउ नै छैन त कसरी उत्पन्न हुने, कसरी उत्पन्न हुन्छ? हुँदै हुँदैन तपाईँको। त्यसैले तृष्णाको क्षय हैन भयो भने दुःखको कारण पनि हैन, दुःख पनि हट्यो। हट्यो कि हटेन? हट्यो नि त। त हामीलाई सुख चाहँदैनौँ, चाहन्छौँ, दुःख चाहँदैनौँ भने अब तपाईँले गर्नुपर्ने कर्म त धर्म त गर्नु पर्यो नि त। लोहे न्य ढहेमा पानी ल्याउनको लागि किसानहरूले पहिला कुलो खन्छ। जलको मूलो ल्याउनको निमित्त तपाईँले ल्याउनु पर्छ कुलो। पहिला कुलो छैन भने तपाईँले पानी कसरी ल्याउँछ? ल्याउन सक्दैन। त्यसैले तपाईँलाई सुख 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 चाहिन्छ भने सुखको ढल मुहान, सुखको बिउ हैन रोप्नु पर्यो त, हैन? त्यो नरोपिकन अनि सुख प्राप्तिको लागि चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि पुण्य गर्नुपर्छ, पुण्य गर्नुपर्छ। यो सबै कुराहरू ज्ञान पाइसकेपछि पुण्य गरेपछि पुण्य सम्पादन गरियो भने चाहिँ सुख प्राप्त हुने रहेछ। सुख भनेको आकाशबाट बर्सिँदैन, कसैले ल भनेर यसरी हात हल्लाउँदैमा सुख पाइने होइन। त्यो सुख भनेको चाहिँ प्राप्त गर्नुको निमित्त तपाईँले पुण्य आर्जित गर्नुपर्छ र त्यो पुण्यले तपाईँलाई सुख दिने रहेछ है। यहाँ राख्नुहोस् है, तपाईँको त्यो पुण्यले तपाईलाई सुख दिन्छ भने त्यो पुण्य प्राप्त गर्ने कर्म र धर्म चाहिँ के हो फेरि त्यो पनि बुझ्नु पर्यो फेरि, हैन र? कुन चाहिँ कर्म कुन चाहिँ धर्म गरियो भने तपाईले पुण्य आर्जित गर्न सकिन्छ, जुन पुण्यको आनुभावले तपाईलाई सुख प्राप्ति हुन्छ। अब त्यो पुण्य सम्पादन गर्ने पनि भगवान बुद्धले सिकाउनु भएको छ। हे भिक्षुहरू, हैन, हे उपासक उपासिकाहरू, पुण्य सुखको बिउ हो, पुण्य जीवनको आधार हो, हैन, भरोसा हो। त्यो पुण्य आर्जित गर्नुको निमित्त अब तपाईले गर्नुपर्ने कर्म र धर्म भनेको के हो त? यो सुख त्यत्तिकै पाइने होइन, कर्म र धर्म गरेपछि मात्रै सुख पाइन्छ भने भगवान बुद्धले त्यो पुण्य आर्जित गर्ने क्रिया भनेर तपाईलाई चाहिँ दश पुण्य क्रिया भनेर तपाईले चाहिँ भगवान बुद्धले देशना गर्नुभएको छ। मूलत चाहिँ यो पुण्य क्रियामा चाहिँ के के पर्छ त भन्दाखेरि दान गर्ने, आफूसँग भएको आफ्नो अधिकारमा रहेको चिज परहित उपकारको लागि त्याग गर्ने। जहाँ शील समाधि प्रज्ञाको अभ्यास हुन्छ त्यहाँ दान गर्यो भने त्यहाँ बढी मात्रामा पुण्य प्राप्त हुन्छ। अहिले हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्र पनि निर्माण भइरहेको सन्दर्भमा त्यो ध्यान केन्द्र भनेको त शील समाधि प्रज्ञाको अभ्यास हुने केन्द्र हो नि त। अनि त्यस्तो केन्द्रमा तपाईँले दान गर्नु भनेको चाहिँ कति पुण्य लाग्छ नि तपाईँको। पुण्य आर्जित गर्ने एउटा कर्म एउटा धर्म भनेको दान गर्नु पनि हो। दानद्वारा पनि तपाईँले पुण्य प्राप्त गर्न सकिन्छ, हैन। त्यसमाथि पनि शील समाधि प्रज्ञाले सम्पन्न भएको स्थान र व्यक्तिहरूलाई तपाईँले दान गर्नुको छुट्टै पुण्य आर्जित हुन्छ। उपासक उपासिकाहरू बडा बेटोडले पुण्य आर्जित गर्न सकिन्छ। त्यसैले अहिले पनि सम्झिँदै गर्दाखेरि त्रिबोधि विपश्यना ध्यान केन्द्र हाम्रो फर्पिङमा निर्माण भइरहेको छ, त्यो पनि एउटा चाहिँ शील समाधि प्रज्ञा अभ्यास गर्ने थलो हो। त्यसमा तपाईँले दान गर्नु भनेको असाध्यै पुण्य प्राप्त हुन्छ, असाध्यै पुण्य प्राप्त हुन्छ। त्यसैले सक्दो रूपमा सहयोग गरौँ, दान गरौँ, के छ र लिएर जानु, जम्मा मात्रै पारेर के त पोको पारेर लान सकिने होइन, के को जम्मा पार्नु। आफै बाँचिरहँदाखेरि नै धर्म कर्म गरेर पुण्य सञ्चित गरेर जाने। पछि आफ्ना छोराछोरी नाति नीति यो त्यो याना तरिका उनीहरूले गर्ला गर्दैन के थेगान, हैन। जतिसुकै भने तापनि आफूले चाहे जस्तो गर्ला गर्लान् के थेगान। त्यसैले आफू सक्षम भएको यो समयमा नै पुण्यता सम्पादन गर्नुपर्छ। दान पुण्य भनेर भन्छ त्यसलाई। दान बिना त तपाईँको पुण्य सुरुवातै हुँदैन नि तपाईँको। त्याग चेतना हो नि त त्यो। त्याग चेतना नै नभइसकेपछि त के गर्न सकिन्छ र, के पनि गर्न सकिँदैन, हैन। त्यसैले दान गरेर पनि पुण्य आर्जित गर्न सकिन्छ। त्यसपछि शील पालन गरेर पनि पुण्य आर्जित गर्न सकिन्छ। जस्तै तपाईँले पञ्चशील, अष्टशील, दशशीलहरू चाहिँ बेला बेलामा तपाईँको अष्टमी पूर्णिमामा त्यस्ता ठुला शीलहरूलाई पनि सम्पादन गरिराख्नु भएको छ भने त्यहाँबाट पनि पुण्य प्राप्त हुन्छ। हेर्नुहोस् है, दानले पनि पुण्य प्राप्त हुन्छ, शीलले पनि पुण्य प्राप्त हुन्छ, र अर्को भनेको ध्यान भावनाले पनि पुण्य प्राप्त हुन्छ। ध्यान भावनाले पनि पुण्य प्राप्त हुन्छ। अब ध्यान भनेको त तपाईँले आफूले आफ्नो शरीर वचन मनलाई संयम पार्नु भनेको त पुण्य नै हो नि त। किन भन्दाखेरि संयमताले तपाईमा कुशलता वृद्धि गर्छ, संयमता भएन भने अकुशलता वृद्धि हुन्छ तपाईमा। त्यसैले हामी भनेको चाहिँ पुण्य आर्जित गर्नको निमित्त पनि ध्यान भावनाको पनि अति नै आवश्यक हुन्छ उपासक उपासिकाहरू। त्यसैले तपाईसँग जति समय छ त्यति भए पनि ध्यान बस्नुहोस्, बस्नै पर्छ, ध्यान बस्नै पर्छ। त्यहाँबाट पनि पुण्य प्राप्त हुन्छ। वैयावच्च भनेर सेवा गर्ने, पतिदान पत्तानुमोदन, आफूले गरेका पुण्यहरू अनुमोदन गर्ने, अरूले गरेका पुण्यहरूलाई पनि अनुमोदन गर्ने, पतिदान पत्तानुमोदन भनेर छ। त्यसपछि धम्म श्रवण धम्म देशना भनेर छ, हैन। धर्म देशनाहरू गर्ने, धर्म श्रवणहरू गर्ने, दिट्ठी जुकम्म भनेर सम्यक दृष्टिवाला बन्ने, यो सबै चिजहरू चाहिँ पुण्य क्रियाहरू हुन् उपासक उपासिका।
यी सबै कुराहरू पुण्य क्रियाहरू हो। यस्ता पुण्य क्रिया, पुण्यलाई प्राप्त गर्नको निमित्त जुन गर्नुपर्ने कर्म जो छ त्यसलाई हामीले कर्म गर्नु पर्यो, त्यसलाई धारण गर्नु पर्यो, त्यसलाई पालन गर्नु पर्यो भनेकै त्यो कर्मलाई हामीले चाहिँ जीवनमा उतार्ने नै हो। त्यसरी भावना अभ्यासद्वारा पनि पुण्य प्राप्त हुन्छ, सेवाद्वारा पनि पुण्य प्राप्त हुन्छ, श्रवणद्वारा पनि धेरै किसिमले चाहिँ पुण्यहरू प्राप्त हुन्छ। तर जीवनमा पुण्य चाहिँ आवश्यकता प्रचुर मात्रामा पाइन्छ है उपासक उपासिकाहरू। पुण्य बिनाको जीवन त कुनै त्यो के भन्छ सुगन्ध नभएको फुल जस्तो पुण्य बिनाको जीवन त, पानी नभएको पोखरी जस्तो तपाईँको पुण्य बिनाको जीवन त, फलै नफल्ने वृक्ष जस्तो पुण्य बिनाको जीवन त। त्यो त पुण्य त हाजिर गर्नुपर्छ। तपाईँलाई कस्तो अवसर आउँछ त्यो अवसरलाई सदुपयोग गरेर पुण्य त आर्जित गर्नुपर्छ। अहिले हाम्रा उपासक उपासिकालाई धेरै धेरै साधुवाद छ है। हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि तपाईँहरूले धेरै साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ, सबैलाई धेरै धेरै साधुवाद। त्यही अनुसारले हामीले निर्माण कार्य पनि अगाडि बढाइरहेका छौँ र निकट भविष्यमा नै हामीले चाँडैभन्दा चाँडै ध्यान शिविर सञ्चालन गर्ने योजना पनि छ हाम्रो। योजनाहरू त अहिले त नखोलाइहालौँ होइन, समय आउने बित्तिकै ती चिजहरू खुलिहाल्लान्, अहिले किन खोल्नु पर्यो र होइन। तर जे होस्, तपाईँहरूले जुन चाहिँ श्रद्धा दान आर्थिक रूपमा भौतिक रूपमा साथ सहयोग दिइरहनु भएको छ त्यसको लागि धेरै धेरै साधुवाद। र भविष्यमा पनि तपाईँहरूले यसरी नै साथ सहयोग दिनुहुनेछ भन्ने आशा एवं विश्वास पनि लिन चाहन्छु। उपासक उपासिका आशा एवं विश्वास पनि लिन चाहन्छु। त्यसैले सुखकामी हामी प्राणीहरूले यो सुख वृद्धि गर्नको निमित्त के के गर्नु पर्यो भन्ने कुराको बारेमा आज तपाईँहरूलाई देशना गरियो होइन। सुख चाहन्छ नि हामीले त। अब सुख भनेको आकाशबाट झर्ने चिज होइन, तपाईँकै शरीर वचन मनबाट गरिएका कर्म र धर्मले प्राप्त हुने नै हो। त्यसले सुख चाहिन्छ भने त्यो कर्म र धर्म चाहिँ किन नगरौँ त अब। अनि गर्न चाहिँ अनि तपाईँको अल्छी मान्ने, कर्म गर्न चाहिँ अल्छी मान्ने, अनि फल चाहिँ आशा गर्ने र होइन, त्यो त भएन। त्यसैले उपासक उपासिकाहरू, आज तपाईँहरूको लागि यो सुख सबैलाई मनपर्छ, सुखकामी प्राणी हामी, यो सुख प्राप्तिको लागि हामीले के के गर्नुपर्छ, कहाँ कहाँ गएपछि यो सुखहरू पाइँदो रहेछ, त्यो मार्गचित्रहरू म्याप तपाईँलाई दिइसकेँ। तपाईँलाई सुख चाहिन्छ भने त्यो म्याप अनुसार तपाईँ हिँड्नुहोस्, अवश्यमेव सुख पाइन्छ, अवश्यमेव सुख पाइन्छ भन्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ। उपासक उपासिकाहरू, यो देशनाको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो उपन्यास लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सत्व प्राणीहरूमा र हाम्रा चाहिँ जुममा उपस्थित भएर पनि हामीले पुण्य सञ्चित गरेका छौँ, दान गरेर, शील पालन गरेर, अब विभिन्न किसिमले हामीले पुण्य सञ्चित गरेका छौँ होइन। यो सम्पूर्ण पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो उपन्यास लगायत तपाईँ हामी फेसबुक लाइभमा, जुममा, जति पनि यो चाहिँ विभिन्न विहारहरूमा जहाँ जहाँ हामीले पुण्य सञ्चित गरेका छौँ, यो सम्पूर्ण पुण्यको आनुभावले सबैमा सुख शान्ति समृद्धि वृद्धि होस्। सुखकामी प्राणी हामीलाई सुख वृद्धि गर्नको निमित्त यो पुण्यले पनि आधार भरोसा दिउन्। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सुख शान्ति समृद्धि उन्नति प्रगति होस्, जय होस्, मङ्गल होस्, कल्याण होस्, तपाईँहरूको सम्पूर्ण मनोहर पुरा होस्, कार्य सिद्ध होस् र अन्तमा छुट्याउनै नहुने तपाईँको कार्य सिद्ध होस्, तपाईँको मनोकामना पुरा होस् भन्दै गर्दाखेरि पनि एउटा कुरा चाहिँ छुट्याउनुहुन्न आशीर्वादमा, मार्गफल निर्वाण धर्मलाई साक्षात्कार गर्न सकोस् भनेर पनि अन्तिममा आशिका गर्दै हामी पुण्यानुमोदन गर्नु। र पुण्यानुमोदन गर्नु अगाडि एउटा चाहिँ यहाँ चाहिँ उपासक उपासिकाहरूले चाहिँ श्रद्धा दान व्यक्त गर्नुभएको यो केही चिजहरू चाहिँ अनुमोदन गरौँ है। यो चाहिँ हाम्रो चन्द्र हिरा उपासिकाबाट त्रिपिटक पाठको लागि रु 5000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे। त्यस्तै गरी तपाईँ हाम्रो यहाँ चाहिँ एकजना हाम्रा उपासक हुनुहुन्छ, उहाँ उपासिका चाहिँ विजयन बज्राचार्यद्वारा चाहिँ नानी छोरी देवी बज्राचार्य पाल्पा तानसेन हाल चाहिँ बुढानीलकण्ठ काठमाडौँ भनेर चाहिँ उहाँको तर्फबाट पनि यो चाहिँ श्रद्धा दान उहाँले व्यक्त गर्नुभएको छ। 5555 श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ लुम्बिनीमा कार्यक्रम गर्नको निमित्त भनेर उहाँलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे है। यसरी अब विभिन्न उपासक उपासिकाहरूले श्रद्धा दान व्यक्त गर्दै आउनु भएको छ। धेरै धेरै साधुवाद छ सबैमा। कुशल मङ्गल होस् सबैको, जे होस् मङ्गल होस् सबैको होइन। यसरी चाहिँ हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि पनि धेरै उपासक उपासिकाहरूले श्रद्धा दान व्यक्त गर्दै आउनुभएको छ है। अनि यहाँ चाहिँ अर्को पनि छ कि भनेर फेरि छुटिएला, छुटिए पनि म भोलि त भनिदिइहाल्छु होइन। त्यस्तै गरी अर्को चाहिँ यो चाहिँ हाम्रो श्रेयान शाक्य जन्मदिनको उपलक्ष्यमा भोजन दान भनेर पनि चाकुपाटबाट पनि रु 1000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ। यो भोजन दानको श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ, धेरै धेरै साधुवाद छ है। त्यस्तै गरी अर्को छ, अब त उपासक उपासिकाहरू अब यो पनि छ एउटा सलोनाबाट पनि यो श्रद्धा दान भनेर ज्योति ताम्राकार, प्रवीण ज्योति ताम्राकार, सलोना ताम्राकार ताहाचलबाट पनि यो चाहिँ कति हो, यो चाहिँ रु 5000 श्रद्धा दान व्यक्त गरेर पठाउनु भएको छ भने अष्टशोभा कंसाकार असनबाट पनि रु 5000 श्रद्धा दान व्यक्त गरेर पठाउनु भएको छ है। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ, धेरै धेरै साधुवाद छ। र यो पुण्यको आनुभावले दातावर्गहरूमा पनि सुख शान्ति अभिवृद्धि होस् र पुण्य सम्पादनले नै जीवनमा सुख शान्ति प्राप्त हुने हो उपासक उपासिकाहरू है। त्यसैले चाहिँ आज भोजन दान गरेर तपाईँको श्रद्धा दान व्यक्त गर्नुहुने उपासक उपासिकाहरूलाई पनि यो पुण्यको आनुभावले सुख शान्ति छाओस् र त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान गर्ने उपासक उपासिकाहरूलाई पनि सुख शान्ति छाओस् र त्रिपिटक पाठमा पनि श्रद्धा दान गर्नुहुने सबैमा पनि सुख शान्ति छाओस् भनेर पनि स्वाशिष व्यक्त गर्न चाहे। र अब भोलिदेखि हाम्रो चाहिँ देशना चाहिँ अलिकति चाँडै होला जस्तो छ उपासक उपासिकाहरू। भोलिको एक दिन चाहिँ अलिकति चाँडै होला, म बेलुकासम्ममा चाहिँ नोटिस हालिहाल्छु फेसबुकमा। र भोलि हामी भिक्षु महासङ्घ चाहिँ लुम्बिनी त्रिपिटक च्यान्टिङको लागि लुम्बिनी प्रस्थान गर्ने भएको कारणले गर्दाखेरि अब लुम्बिनी जाँदाखेरि अलिकति चाँडै चाँडै जानुपर्ने हुन्छ, किनभने आजकल चाहिँ गाडीबाट जाँदाखेरि चाहिँ बाटोमा तपाईँको मुगलिङमा चाहिँ बाटो बन्द हुन्छ 4 घन्टाको लागि होइन, 12 बजे पछाडि। त्यसैले चाहिँ अलिकति चाँडै जानुपर्ने हुन्छ, 12 बजे त चाहिँ मुगलिङ नाग्नुपर्छ। र भोलि बिहान चाहिँ अलिकति चाँडै देशना होला र उता गइसकेपछि पनि तपाईँको 17 भनेपछि 18मा पनि त अलिकति मिल्ला, 8 बजे नै हुन सक्ला। र 19 गतेदेखि त 19 गते, 20 गते, 21 गते, 22 गते होइन, यी दिनहरूमा चाहिँ अलिकति चाँडै चाँडै देशना गर्नु पर्ला। अस्ति त हामीले 3 बजे 4 बजे पनि देशना गरेको थियो। कति उपासक उपासिकाहरूले त बिहान सबेरै झन् चाँडै उठेर देशना सुन्नु पाउनु पनि मजै छ होइन। अब केही शान्त हुन्छ, सुनसान भएको बेलामा देशना सुन्नु पाउनु पनि मजै छ। खाटमै बसेर म त सुतेर होइन, तपाईँले चाहिँ त्यो बिहान बिहान देशना गरेको त मलाई साह्रै मन पर्यो भन्ने उपासक उपासिकाहरू पनि पाइन्छ। खातैमा सुतेर भए पनि आनन्दले भन्तेको स्वर सुनेर उपदेश सुन्दै होइन, एक निन्द्रा जस्तै आनन्द आउँदो रहेछ ल भनेर पनि भन्ने उपासक उपासिकाहरू थुप्रै छन्। कतिलाई त बिहान सबेरै नै मनपर्ने रहेछ त। हुन पनि हो होइन, बिहान अहिले त तपाईँको कता कता जानुपर्ने भइसकेको हुन्छ। हुन त भन्टेलाई पनि अप्ठ्यारो हो अलिकति होइन, बिहान कता कता जानुपर्छ, यसले चाहिँ अलिकति उ त गर्छन् होइन। तर बिहान चाँडै फेरि उपासक उपासिकाहरूले उठेर सुन्न पनि गाह्रो पनि हुनेहरू पनि छन् त होइन। तर केही छैन, समय अनुसार तपाईँ हामीले देशना सुनौँ, देशना चाहिँ हामी सुन्दै जाउँला होइन। आज हाम्रो चाहिँ चौरसे कति 36 भाग पुग्यो होला, 36-37 भाग पुग्यो होला। अब चाँडै नै हाम्रो 4 वर्ष पुग्दैछ। चैत्रको 11 गते आयो भने त हाम्रो 4 वर्ष पुग्छ। अहिले फागुनको आज अब 16 गते भइहाल्यो, अब करिब 1 महिना जति बाँकी छ। 4 वर्ष लगालग पुरा हुन्छ होइन। अब यतिन्जेल त हाम्रा उपासक उपासिकाले साथ दिइरहनु भएको छ, त्यसको लागि त धेरै धेरै साधुवाद, मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि यसरी नै साथ सहयोग दिनुहुनेछ भन्ने आशा एवं विश्वास पनि लिन चाहन्छु। उपासक उपासिकाहरू, आजको लागि यति नै गरौँ, भोलि बिहानै भेटौँ। भवतु सर्व मङ्गलं। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु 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 साधु। भवतु सर्व मङ्गलं। सुख शान्ति प्राप्त गर्ने सूत्र तपाईँले आज पाउनु भएको छ। भोलि चाहिँ तपाईँले दुःख हरण गर्ने सूत्र दिउँला। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। भवतु सर्व मङ्गलं।